हेलो, नमस्ते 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 सम्पूर्ण साथीहरूलाई नमस्कार। म तपाईँहरूको मित्र उमेश कार्की युके चाहिँ आज सुर्खेत रुरल नेपाल कोइस्टको साथमा सुर्खेतबाट तपाईँहरूमाझ प्रस्तुत भएको छु। अहिले चाहिँ हामी विशेष गरी सुर्खेत देखिने पुरा भ्यू देखिने ठाउँ माथि डाँडामा हामी जाँदैछौँ। हाम्रो अमृत दाई र म छौँ, यहाँ बाइकमा जाँदैछौँ।
कोठीकाँडा कोठीकाँडा
यहाँबाट हजुर कुन डाँडा? कोठीगाँडा, कोठीगाँडा भन्ने डाँडा जाँदैछौँ बाइकमा। हाम्रो अमृत बस्नेत दाई हुनुहुन्छ साथमा। त्यहाँसम्म हामी तपाईँहरूलाई पुऱ्याउनेछौँ, त्यहाँको भ्यूहरू देखाउनेछौँ, रमाइलो त्यहाँबाट सुर्खेतको भ्यू सबै हामी देखाउनेछौँ। अन्त्यसम्म हामीलाई हेरेर साथ दिइरहनु होला है त साथीहरू सबैजनाले। लगभग कति घन्टा लाग्छ र त्यहाँ?
घन्टा लाग्दैन होला,
आधी घन्टा,
आधी घन्टा जति लाग्छ।
आधी घन्टा लाग्छ हामीलाई त्यहाँ पुग्न।
त्यो डाँडा पुग्न त अलिक
हजुर
बढीमा एक घन्टा,
बढीमा एक घन्टा त्यहाँ पुग्नेछौँ।
बिचमा कति छ क्या, त्यही भएर
त्यहाँबाट चाहिँ सुर्खेतको पुरै भ्यू एकदम राम्रो देखिन्छ, रमाइलो।
नगरको डाँडाबाट हेरे जस्तै हो।
माथि झन् चिसो होइन?
मोटरसाइकलमा त छ, यो बाटो चाहिँ दैलेख जाने नै हो, तर अलि परबाट जान्छ।
हजुर।
यो चाहिँ अब हामी भित्रको बाटो।
ए आर्मी क्याम्प यहाँनिर।
यो त पर्यटन कार्यालय नै हो क्या।
धेरै नै रमाइलो छ यहाँ चाहिँ। धानहरू पनि अब हावाले खासै सुन्निरहेको छैन कि आवाज त ठिकै छ।
यो चाहिँ ठ्याक्कै दैलेख जाने।
दैलेख जाने रोड, दैलेख जाने रोड हो यो। यो चाहिँ दैलेख जाने रोड। यहाँबाट अब हामी लाग्यौँ
अब यहाँबाट हामी सुरु गऱ्यौँ।
यात्रा। यहाँबाट फेरि मोड कपासे, कपासे।
आउँदा भन्दा जाँदाखेरि खिचै हुन्छ
ए उकालोमा बिस्तारै जाउँ न,
बाटो एकदम
एकदम उकालो छ बाटो चाहिँ यता है। कता जाजरकोट यो उता पारी।
पल्लो छ।
ए आम्मा चिसो,
यस्तो गर्मी महिनामा त चिसो हुन्छ यहाँ।
त्यही त कति चिसो हुन थालिसक्यो, चिसो भइरहेको छ अहिले चाहिँ। गएछ बसहरू चाहिँ आउँदैन के हो बाटो?
आउँछ, आज सुनसान छ क्या।
त्यही त
दैलेखको रोड हो अनि बस जान्न त।
त्यही त, पुरै आज त सुनसान, दसैँले गर्दा होला कि। यही हो।
अब
अब कति लाग्ने हो हामी? ए
पुरै कति
अब यहाँबाट हामी फेरि कच्ची बाटो लाग्दैछौँ। अर्को बाटो दैलेख छुट्यो होइन? दैलेखको उता भर्खरै हामी यता आयौँ। निकै पनि यहाँ यस्तो राम्रो राम्रो चिरिक्क।
कहाँसम्म जान्छ होला गाडी त, बाइक? आहा, बाटो चाहिँ डेन्जर्स नै हो। आया, बाटो चाहिँ एकदम डेन्जरै रहेछ। ए के भयो?
पानी परेपछि त यहाँ हिँड्नै सकिन्न नि।
हो, पानी पऱ्यो भने त यो त धेरै बिजोग हुने रहेछ। गाडीहरू आउँदैन होइन यता?
आउँछन् र त यस्तो भएको।
आउँछ यता पनि। यो कहाँ जाने हो खास? उता चाहिँ ए घुम्न आउने मात्रै।
कोही जान्न, यहाँ घुम्न आउने।
त्यही त, एकदम हुस्सु लागेर कुहिरो लागेको छ। सुर्खेत चाहना कटेज, बैलकाडा सुर्खेत। आहा, आइपुग्यो। खुट्टा चाहिँ लास्टै दुखेको थियो। ठ्याक्कै आइपुग्यो अब।
हेलो,
हाम्रो अमृत बस्नेत दाई हुनुहुन्छ, उहाँ चाहिँ।
उताबाट हेर, देखिएन होला आज।
आज छैन रहेछ, हुस्सु लागेर छ कि।
आयो।
ओहो, कस्तो
ऊ त परबाट देखिएको थियो कि है,
के अघि हल्का देखिएको थियो, हुस्सु लागेर पुरै केही देख्न सकिनँ।
हुस्सु ल्याएर केही देखिन्न अब।
नभए यहाँबाट चाहिँ सुर्खेत चाहिँ पुरै एकदम देखिन्थ्यो, धेरै राम्रो देखिन्थ्यो यहाँबाट पुरै देखिन्थ्यो।
यहाँबाट देखिन्थ्यो पुरै।
रे
हजुरबाको फोटो खिचेको छु यहाँ।
के देखिरहेको छैन अहिले चाहिँ यहाँ।
उतैको टावर देखिएन,
कहाँको? त्यही त नि,
यहाँनिर टावर थियो क्या एउटा।
आइरहेछ, खिच्नु न भयो फोटो। अलिअलि हल्का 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 देखिया छ। धेरै राम्रो देखिन्थ्यो होइन यहाँबाट। हामी चाहिँ अहिले यहाँ बैलकाडा होइन दाइ, के पो थियो, बैलकाडा गढी होइन त? बैलकाडा गढी होइन, बैलकाडा गढी, बैलकाडा गढी ठ्याक्कै आइपुगेको थियो।
हजुर
यहाँ चाहिँ हुस्सु लागेर केही पनि देखाउन सकिरहेको छैन। हेर्नुहोस्, एकदम हुस्सु पुरै चारैतिर चाहिँ कुहिरोले ढाकेको हुनाले यहाँबाट चाहिँ एकदम राम्रो भ्यू देखिन्थ्यो सुर्खेतको चाहिँ, तल सुर्खेत बजारको चाहिँ धेरै राम्रो देखिन्थ्यो, देख्न सकिन्थ्यो हामीले। म पनि आएको त थिएन, फर्स्ट टाइम यहाँ देखिन्थ्यो अरे। यहाँबाट हल्का अलिअलि देखिरहेको थियो, एकदम सुर्खेत फाट पुरै देखिन्थ्यो अरे। तर आज देख्न सकिएको छैन, देखाउन सकिएको छैन। हेर्नुहोस् साथीहरू, हामी ठ्याक्कै यहाँ आइपुग्दा चाहिँ ब्याड लक, पुरै हुस्सु लागेको छ। हजुर, हुस्सु यहाँ हुस्सुले धोका दियो हौ, कस्तो सुर्खेत पुरा देखियो देखियो यहाँबाट।
ठ्याक्कै अब अहिले
यो सुर्खेत बजार ए हो, स्पष्ट रूपमा देखाउन सकेको छैन हुस्सुको कारणले गर्दाखेरि।
ऊ त्यो हाइवे हो जुम्ला जाने।
हल्का देखिरहेछ। यो हाइवे होइन, त्यो बिचको।
अँ बिचको।
ए सुर्खेत कस्तो हुस्सु लागेर के भिड छ यहाँ चाहिँ ठुलो। यहाँ चाहिँ ठुलो भिड छ। यो भिड तल यो सुर्खेत। अब फेरि हामी यहाँबाट लगभग फर्किसकेका छौँ। यहाँ चाहिँ त्यति उत्कृष्ट स्पष्टसँग हामीले देखाउन सकेनौँ हुस्सु लागेको कारणले गर्दा। हुस्सुले एकदम हामीलाई
अङ्कल नमस्ते।
ओहो, के छ?
एकदम आराम। कता आउनुभएको थियो?
म यहाँ बल्कनासम्म आएको थिएँ, अब फर्किनु।
मलाई एउटा मनमा के लागिरहेको छ भने नि अङ्कल, मैले त्यहाँ पुरा पे गरेँ कि केही बाँकी थियो कि, मलाई बहुत डर लागेको छ कि मैले कतै गरिनँ कि जस्तो पनि लाग्छ कता कता अलिअलि।
खै के थाहा भएन।
यस्तो हुस्सु लाग्यो।
हेलो,
हल्का
ऊ कुन देखिने?
पल्लो
त्यो बिचको बिचको जङ्गल पुरै काँक्री बिहार जङ्गल त्यही हो।
त्यो जङ्गल, त्योभन्दा उता स्पेसल त्यही त।
त्योभन्दा उतापट्टि पुरा फाँट खेत, त्योभन्दा उता जङ्गल फेरि, अनि त्यहाँभन्दा उता भेरी नदी, अनि त्योभन्दा उता फेरि अर्को डाँडो, त्योभन्दा उता फेरि अरू अरू
ए अब जानुपर्छ बिस्तारै।
यसरी हिँड्छन् क्या गाडीहरू।
गाडी। हामी चाहिँ अब फर्किसकेका छौँ साथीहरू। फेरि यहाँबाट आएर हेरेर घुमेर पनि फेरि सुर्खेत बजारतर्फै जाँदैछौँ। हामीलाई हेरेर साथ दिइरहनु होला है त साथीहरू। हामी जाउँ दाइ, जाउँ। राम्रो देखियो क्या यताको सिन।
उताबाट है
छ माया छ पकाइदिने गुरु। कटकुवा होइन, आइ कता अड्कियो। हामी अहिले फर्केर पनि कटकुवा भन्ने ठाउँमा आइपुगेको छ। छ माया छ पक्कै दिन कुरा छैन
चिया पिउन पाइन्थ्यो कि भनेर हो है।
पक्कै। चिया हजुर, अँ ठिक छ, चिया पिएर जाऊँ न यहाँको होइन।
के छ, चिया पिउने हो? हामी त फर्किन लाग्यो।
अब चाहिँ हामी ठ्याक्कै घुमेर पनि आइपुगिसकेका छौँ घरमै ट्याक्राकै।